जय बागमती। हाम्रो बीचमा बागमतीका शुभचिन्तकहरू, स्वयंसेवीहरू, अभियन्ताहरू, बागमती नदी र वातावरणमा सरोकार राख्ने व्यक्तित्वहरू सबैजना उपस्थित हुनुहुन्छ। आदरणीय डाक्टर सुमित्रा अमात्यज्यू आइसक्नु भएको छ। आदरणीय लक्ष्मीप्रसाद प्रसाईज्यू ओमवादी फाउन्डेसनका सल्लाहकार, पूर्व अध्यक्ष, पशुपति विकास कोषका पूर्व सदस्य सचिव हुनुहुन्छ। हाम्रो बीचमा आदरणीय रामेश्वर फुयालज्यू, बागमती नदीको नजिकै जन्मनु हुर्कनु भएको, अहिले प्रदेश माननीय हुनुहुन्छ। आदरणीय डाक्टर गोविन्द टन्डनज्यू, संस्कृतिविद, मानव सेवा आश्रमका संरक्षक, पुस्तकका लेखक, अहिंसा आन्दोलनका अभियन्ता, पशुपति विकास कोषका सदस्य सचिव पूर्व रहनु भएको छ। यहाँलाई पनि स्वागत। आदरणीय पञ्चशील प्रभु, यहाँलाई स्वागत। आदरणीय युवराज घिमिरेज्यू, जसले विधेयात्मक लेखनीद्वारा समाजलाई पत्रकारिताको जगतमा अगाडि बढाउँदै हुनुहुन्छ। आदरणीय हाम्रा टोली नायक लीलामणि पौडेलज्यू, आदरणीय मेयर साहब गोकर्णेश्वर नगरपालिका, आदरणीय हरिबहादुर थापा सर, हाम्रो सदा आनन्दमा रहने लेखक पत्रकार घनश्याम खड्काजी र जनप्रतिनिधि जो अगाडिको रोमा हुनुहुन्छ यता वडाध्यक्षज्यू हिरालाल तण्डुकारज्यू, उहाँ स्वप्नमा, विपनामा, प्रयासमा बागमती नदीमा निरन्तर निरन्तर होमिनु भएको छ। बाँकी अभियन्ता साथीहरू, अझै यहाँको आवाज र हाम्रो आवाज ठोकियो भने अलिक बुझ्न अस्पष्ट हुन्छ। म यहाँहरूको एकाग्रताका लागि अनुरोध गर्दै हाम्रो बीचमा हाम्रा सह अभियानका अभियन्ताहरू पनि हुनुहुन्छ।
जय बागमती। 2070 साल जेठ 5 गते सुरु भएको यो महाअभियान सम्पूर्णजना धेरै जसोको हात चोपलिसकेको छ। यस कार्यक्रममा उपस्थित हुनुभएका विशिष्ट व्यक्तित्वहरू, नाम अघि सम्पूर्ण डाक्टर राजु सरले उच्चारण गरिसक्नु भएको छ। म एकमुष्ट सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, दैनिक बागमतीमा डुबेर फोहोर सफा गर्ने झन बढी आदरणीय व्यक्तित्वहरू र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका बागमती प्रेमी सम्पूर्ण महानुभावहरूलाई जय बागमतीको न्यानो अभिवादन टक्राउन चाहन्छु। हामीले यो अभियान जहिले सुरु देखि नै रहनुभएको थियो। म जाँदाखेरि त्यहाँ चाहिँ खोलाको बिचमा पनि स्टेज बनाइएको रहेछ र त्यहाँ फुलको मालाहरू काटिरहेको थियो र त्यो झमझम खोलामै बसिरहेको थियो। अब त्यो फुलहरू सजावट, बत्तीहरू सजावट गर्दा त आहा कस्तो राम्रो भन्ने लाग्छ हामीलाई, देख्दा कति रमाइलो। तर त्यही काटेर खोलाभित्र बसेपछि त्यो फोहोर भयो नि, त्यो फोहोरको पनि त व्यवस्थापन हुनुपर्ने हो। अनि मलाई चित्त बुझेन र त्यहाँ गएँ मैले र यो फोहोर खोलाभित्र नकाट्नुहोस्, नफाल्नुहोस् यसरी, बरु म यसलाई एकै ठाउँमा एकत्रित गरिदिन्छु, गरिदिनुहोस् म लान्छु भनेर भने। उहाँले हामीलाई त्यो टाइम छैन त्यसरी गर्न, तपाईँलाई चाहिन्छ भने तपाईँ आफै नै लानुहोस् भन्नुभयो। तसर्थ मैले त्यो केही मान्छेहरू बोलाएर त्यो फोहोरलाई एकै ठाउँमा राखेर 10-12 बोरा भयो र त्यो मैले लिएर गएँ। त्यो पनि त्यो त त्यसलाई चाहिँ मैले के गर्ने गरेको छु भने खोलामा फाल्ने फुलहरूलाई लगेर सुकाउने, सुकाएर त्यसलाई चाहिँ आफ्नै मेसिन छ त्यहाँ पेलेर त्यसबाट धुप बनाउने गरेको छ। म चाहिँ गुहेश्वरी मन्दिर नजिक बस्ने हुनाले त्यहाँका गुहेश्वरी मन्दिरमा दैनिक चढाएका फुलहरूलाई कलेक्सन गरेर आफ्नो ठाउँमा लगेर सुकाएर त्यसलाई चाहिँ नि बत्तीमा परिणत गरेको छु। यो चाहिँ के भन्ने भन्दाखेरि फोहोर मैलाको व्यवस्थापन गर्ने एउटा सुरुवात मैले बाग्मती अभियन्ता भइरहँदाखेरि यो केही न केही गरौँ जस्तो लागेको छ र यसैलाई नै मैले एक त यो मैले उद्योग सञ्चालन गर्ने भएँ, त्यसपछि दुई चारजनालाई रोजगारी दिने अवसर पाएँ र त्यसबाट मैले केही कमाउने अवसर पनि पाएँ। र कसैले सानो उद्योग कसरी दर्ता गर्ने भन्दा ल आउनुहोस् भनेर हेर्न पनि सक्नुहुन्छ। र मैले आफै गरेको कुरा सबभन्दा महत्त्वपूर्ण कुरा त यहाँ तपाईँहरूसँग सेयर गर्ने पनि अवसर पाएँ। यसरी हामीले यो घर घरबाट निस्केको तरकारी फलफुलका फोहोरहरू त हामीले यो घरमै फोहोर जसले लिन आउँछ उहाँलाई फाल्छौँ। तर कस्तो भने हाम्रो संस्कार कस्तो छ भने मन्दिरमा घरमै पूजाआजा गरेका फोहोरहरू होस्, त्यो हामीलाई जसरी पनि आँखा छलेर भने खोलामै लगेर फाल्नुपर्छ भन्ने हाम्रो मान्यता छ, नभए हामीलाई पाप लाग्छ भन्ने हामी सोच्छौँ। र अर्को श्राद्ध गरेका पिण्डहरू तर्पण गरेका ती कुराहरू पनि खोलामा लगेर फाल्नुपर्छ, नत्र हामीलाई पाप लाग्छ भन्ने हाम्रो मान्यता छ। तर दिसा पिसाब थुक खकारहरू गऱ्यो भने चाहिँ फेरि हामीलाई पाप लाग्छ भन्ने पनि हाम्रो फेरि धार्मिक मान्यता रहेको छ। तसर्थ मैले यहाँ चाहिँ मेरो आफ्नो कामभन्दा पनि एउटा सबैले गरे के हुँदैन भनेर एउटा आफ्नो एक्सपिरियन्स सेयर गरेको भन्थ्यो। सबै यसरी नै आफूले सबैले आफ्नो घरमा फोहोरको व्यवस्थापन गरे, कसैले प्लास्टिकको, कसैले कागजको, कसैले के को गर्यो भने खोलासम्म फोहोर जाँदैन। अबको चाहिँ अब नेक्स्ट what भनेर आज त त्यही नै हो नि आजको अन्तर संवाद कार्यक्रम। यसरी सबैले आफ्नो मनमा लागेको कुराहरू चाहिँ व्यक्त गर्न सक्नुहुन्छ। यति भन्दै आजको मेरो स्वागत मन्तव्य यहीँ नै टुङ्ग्याउँछु। सम्पूर्णलाई जति पनि आउनुहुन्छ उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम।
झन्डै यसमा 50 हप्ता जोडिएको थिएँ म पनि। एकदम गर्व लाग्छ। यो अभियान विश्वभरि भएको छ र देशैभरि भएको छ। यो अभियानले ठुलो एउटा पाठ, एउटा शिक्षा सिकाउँछ र ठुलो पाठशालाको रूपमा लिनुपर्छ यसलाई, बागमतीलाई। र एउटा यो हाम्रो ठुलो पाठशाला हो। सबैलाई चाहिँ नमन गर्न चाहन्छु। र 600 हप्ताको लागि एउटा कुरा सुन कान्छा, एउटा कुरा सुन, फोहोर गर्ने फोहोरी अपराधी भन्ने चाहिँ अडियो एकदम सामाजिक सञ्जालमा छरपष्ट भाइरल भएको छ।
एउटा कुरा सुन है कान्छा, एउटा कुरा सुन, फोहोर गर्ने फोहोरी अपराधी हुन्। एउटा कुरा सुन है कान्छा, एउटा कुरा सुन, फोहोर गर्ने फोहोरी अपराधी हुन्। ए घरको फोहोर निकालेर अलि पर फाल्ने, बाटो बाटो हगाउनलाई किन कुकुर पाल्ने? एउटा कुरा सुन, एउटा कुरा सुन है कान्छा, एउटा कुरा सुन, फोहोर गर्ने फोहोरी अपराधी हुन्, फोहोर गर्ने फोहोरी अपराधी हुन्।
बिचमा हामी यता चक्र अभियानतिर गयौँ।
मन परी फोहोर फाल्नेलाई खबरदार खबरदार, मन परी फोहोर फाल्नेलाई पुलिस दाइलाई भनिदिन्छु अनि मुद्दा पुलिस दाइलाई भनिदिन्छु अनि मुद्दा हालिदिन्छु। Thank you so much. हामी अन्तिममा रमाइलो गर्नेछौँ है त। Thank you.
यसमा ऊर्जा थप्नका लागि र यो सफाइ अभियानमा सहभागी हुने महानुभावहरूलाई एक किसिमको नैतिक बन्धनमा बाँध्नका लागि चाहिँ एउटा शपथ ग्रहण र ऊर्जा थप्नका लागि केही नाराहरू हामीले तय गऱ्यौँ र सफाइ अभियान सुरु गर्नुभन्दा पहिल्यै हामी राष्ट्रगान गाउँछौँ अनि राष्ट्रगान लगत्तै हामी शपथ ग्रहण गर्छौँ र शपथपछि चाहिँ नारा लगाएर हामी कार्यक्रम सुरु गर्छौँ। त्यसकारण सर्वप्रथम राष्ट्रगान बजाइदिन म हार्दिक अनुरोध गर्छु हाम्रो साथीहरूलाई। नदीनाला तथा सम्पदा स्थलहरू सफा राख्छु र बागमती नदी तथा सम्पदा स्थलहरूको स्वच्छता र पवित्रता कायम राख्न मन, वचन र कर्मले निरन्तर लाग्नेछु। धन्यवाद। हामी केही नारा लगाउँछौँ, त्यो सफाइ अभियानमा ऊर्जा थप्नको लागि हो। त्यो हाम्रो सफाइ अभियानको एउटा यो मोडल। हामी बागमती सफा गर्न, हामी बागमती सफा गर्न, हामी बागमती सफा गर्न। मैले हामी बागमती सफा भन्छु, गर्छौँ गर्छौँ भनिदिनु होला। हामी बागमती सफा, हामी बागमती सफा, हामी बागमती सफा। हामीले नगरे, हामीले नगरे, हामीले नगरे, अहिले नगरे, अहिले नगरे, अहिले नगरे। हाम्रो अभियान
जारी छ, जारी छ, जारी छ,
हाम्रो अभियान,
जारी छ, जारी छ, जारी छ, जारी छ, जारी छ।
हाम्रो अभियान। धन्यवाद।
दुविधा नहोस् भन्नका लागि म एकचोटि परिचयलाई नै जोड्छु। हामीसँग हुनुहुन्छ पूर्व मुख्य सचिव, पूर्व राजदूत, यस अभियानका महाअभियानका सुरुवातकर्ता आदरणीय लीलामणि पौडेलज्यू। यहाँले यथास्थानबाट परिचय दिनुभयो भने प्रश्नका लागि पनि सजिलो हुनेछ। यसै गरी हामीसँग हुनुहुन्छ सरसफाइकर्ता एवं अख्तियार दुरुपयोग अनुसन्धान आयोगकी माननीय आयुक्त डाक्टर सुमित्रा अमात्यज्यू। यसै गरी सञ्चार क्षेत्रका दिग्गज शीर्ष व्यक्तित्व द्वय हुनुहुन्छ देश सञ्चारका सम्पादक वरिष्ठ पत्रकार युवराज घिमिरेज्यू। यसै गरी वरिष्ठ पत्रकार बाह्रघडीका विशेष सम्पादक हरिबहादुर थापाज्यू। आजको यो कार्यक्रम नै विज्ञ, सक्रिय, सरकारवाला अनि जनप्रतिनिधि र सञ्चार क्षेत्रका शीर्ष व्यक्तिहरू बीचको मन्थन र विचार प्रकट गर्ने कार्यक्रम रहेको छ। यसै क्रममा हामीसँग हुनुहुन्छ कागेश्वरी मनोहराका नगर प्रमुख मेयर उपेन्द्र कार्कीज्यू। यसै गरी गोकर्णेश्वर नगरपालिकाका नगर प्रमुख आदरणीय दीपक कुमार रिसालज्यू। अनि हामीसँग हुनुहुन्छ अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका निमित्त आयोजना प्रमुख इन्जिनियर उत्तम नेपालज्यू। अर्को पटकदेखि यो नाम धेरै लामो छ, म बागमती सभ्यता मात्रै पनि भन्न सक्छु, निकै लामो रहेको कारणले, र उहाँहरूका बिचमा हामी अन्तर्संवाद गर्नेछौँ। अलिकति छुच्च्याइ पनि गर्नुपर्नेछ। म ब्याङ्किङ गर्ने संस्थाको एउटा कार्यकर्ता हुँ, समयको पाबन्दीलाई पनि विचार गर्नु छ र मैले चाहिँ घरैबाट छोरीको घन्टी मागेर ल्याएको छु। कृपया वक्ताहरूको कहिलेकाहीँ उत्तर प्रश्न उत्तर गयो भने अथवा समय
यहाँको प्रश्न पनि होला, नदी किनार छोडेर यिनीहरू किन मञ्चमा आएका छन्? नदी सफा गर्नका लागि हामी धेरैचोटि नदीमा गयौँ, नदी मात्रै सफा गरेर भएन, अब मन सफा गर्न पर्यो भनेर मञ्चमा आएका छौँ। मुहानदेखि बाग्मती सफा गरौँ भन्यौँ, अझै बाग्मती सफा हुन सकेन, अब मनदेखि बाग्मती सफा गरौँ, यस अभियानमा पनि हामी आएका छौँ। म काठमाडौँ आउँदा आमाले भन्नुहुन्थ्यो, बाबु काठमाडौँमा धेरै कुराहरू फोहोर हुन्छन्, पानीले पखालेर खानुपर्छ। अहिले म घर गएर आमालाई भन्छु, आमा खानेकुरा फोहोर भए त पानीले पखाल्दा हुन्छ, पखाल्ने पानी नै फोहोर भयो भने अब केले पखाल्न सकिन्छ? त्यसैले हामीले यसलाई पनि अलिकति मनन गर्नुपर्ने अवस्था रहेको छ। बाग्मती सफाई अभियानबाट महाअभियानमा आइसकेको छ। हजारौँ संस्थाहरू यसमा आउने जाने क्रम जारी छ। मैले थाहा पाएसम्म म अवगत भएका अनुसार पनि यसको कुनै कार्यकारी समिति छैन, यसको कुनै साधारण सभा हुँदैन, अध्यक्ष उपाध्यक्ष हुनका लागि भोट किनबेचको कुरा छैन, रसाकसी छैन, कुनै बैङ्क खाता छैन, कुनै दानवीरले कसैलाई बिगारिहाल्ला कि भन्ने पिर पनि देखिएको छैन। कहिले सुरक्षा निकायका, कहिले विद्यार्थीका, कहिले बैंकिङ क्षेत्रका धेरै व्यक्तिहरू यसमा जोडिनु भएको छ। हजारौँ संस्था भने सबैको नाम लिन सक्दिनँ, यहाँले मम गरिदिनु हुनेछ। यसरी यो जुटिरहेको छ। अघि राजु सरले पनि भन्नुभयो, यसले न चाडबाड भन्यो, न कोरोना भन्यो, न भूकम्प भन्यो, न नाकाबन्दी भन्यो। उत्साही जागरुक व्यक्तिहरू सधैँ सधैँ नदीमा पुगेर यो सफाई कामलाई निरन्तरता दिइरहनु भएको छ। अब म यस अभियानका अभियानकर्ता, मैले सुरुवात भएको कारणले अभियान नै भने, महाअभियानमा अहिले आउँला, सुरुवातकर्तातिरबाट सुरु गर्छु। लीलामणि सर, यो अभियान खासमा के हो?
यसको सुरुवातको पृष्ठभूमि डाक्टर राजु अधिकारीले अघि भनि नै सक्नुभयो, तपाईँले पनि भन्नुभयो, म त्यो दोहोऱ्याउन चाहन्न। यो अभियान चाहिँ हामीले राष्ट्रिय जागरणको अभियान भन्ने गरेका छौँ। कारण किन पनि भने हामी चाहिँ हाम्रो सभ्यता पुरानो संस्कृति चाहिँ यो फोहोरी चाहिँ होइन। हामी आदि पुरानो धेरै सभ्यताहरू छन् विश्वमा, विभिन्न मुलुकहरूमा। त्योमध्ये हाम्रो यो नेपालको सभ्यता, यो हिमालको दक्षिणी भेगको हिमाली भेगको सभ्यता र काठमाडौँ उपत्यकाकै सभ्यता चाहिँ एकदम पुरानो सभ्यतामध्येको एउटा हो। तर पछिल्लो 4-5 दशक धेरै भएको छैन, 4-5 दशकदेखि हामीले खास गरी यो काठमाडौँ उपत्यकाका नदीहरूलाई यति धेरै प्रदूषित बनायो कि विदेशीहरूले हामीलाई यहाँ आएर हाम्रा चाहिँ सम्पदा स्थलहरू नदीनालाहरू देखिसकेपछि हामीलाई असभ्य, हामीलाई फोहोरी भन्ने चाहिँ ट्याग लगाउने अवस्था चाहिँ बन्यो। त्यो स्वाभिमानमा चोट लागेर यो बाग्मती सफाई गर्नुपर्छ भनेर चाहिँ एउटा राष्ट्रिय स्वाभिमानको अभियान चाहिँ सुरु गरे हामीले। अघि राजुजीले भन्नुभयो, अहिले अभियानभन्दा पहिला पनि चाहिँ त्यो अभियान सुरु चाहिँ हामीले गरिरहेको थियौँ। एकपटक यो 69 साल मङ्सिरमै सरसफाइ अभियान सुरु गर्ने भनेर सिंहदरबारमै छलफल गरेर त्यस्तै भोलिन्टियर अभियानकै रूपमा अगाडि लैजाने भनेर यहीँ तिलगङ्गा अगाडि चाहिँ तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईको अगुवाईमै हामी आएर सरसफाइ सुरु गऱ्यौँ। तर त्यसलाई पनि निरन्तरता दिन सकिएको थिएन। र भित्र मनमा चाहिँ थियो कि अब हामीलाई यसरी फोहोरी भन्ने ट्याग लागेको कुराहरू र छिछि दूर दूर गर्ने अवस्था र हाम्रो सम्पदा स्थलहरू चाहिँ एकदमै जीर्ण अवस्थामा भइरहँदाखेरि चाहिँ अब हाम्रो स्वाभिमानमा चोट परेको छ, यो हामीले चाहिँ यसलाई जोगाउनुपर्छ भन्ने भावनाले हो यो चाहिँ यो पछिल्लो अभियान सुरु गरेको। त्यसकारण यसले राष्ट्रिय स्वाभिमानको भाग हुनाले कसैको पैसा नलिएको पनि, लिएपछि त स्वाभिमान गिर्छ कि। अनि दोस्रो चाहिँ यो राष्ट्रिय जागरणको अभियान भन्ने हुनाले हामीले यसलाई राष्ट्रव्यापी नै लग्यौँ। बाग्मती त नाम मात्रै सिम्बोलिक हो, यो बाग्मती मात्रै सीमित छैन, नेपालमा 90 ठाउँ जतिमा सहभागी भइरहेछ। अर्को एउटा चाहिँ यो सरसफाइ अभियानमा हामीले एकदमै ध्यानपूर्वक यसलाई चाहिँ अभियान अगाडि बढाइरहँदाखेरि सचेत भएको विषय चाहिँ के हो भन्दाखेरि नेपाली समाज राजनैतिक दलीय हिसाबले यति धेरै विभाजित भयो, यति धेरै विभाजित भयो, कसैले एउटा राम्रो काम सुरु गर्यो भने दलीय आधारमा कुन मान्छे हो भन्ने, कुन पार्टीको मान्छे हो भन्ने, अनि त्यसैको आधारमा त्यसले क्रेडिट लिन खोज्ने, त्यसैले आफ्नो पार्टीको फाइदाका लागि चाहिँ त्यो अभियानलाई प्रयोग गर्न खोज्ने,
उद्देश्य कार्य पनि छ, त्यसमा फेरि अर्कोचोटिमा आउला। अब एकपटक म बाग्मती सभ्यता उद्धव सरसँग आइपुग्छु। बाग्मती सभ्यता आफैमा सरकारी एउटा निकाय हो, यसमा राज्यले छुट्याइदिएको केही बजेट पनि होला, यसमा काम गर्नका लागि लागि पर्ने केही जागिरी कर्मचारी पनि हुनुहुन्छ होला। एकातिर अभियानमा यसरी हजारौँ लाखौँ मानिसहरू जुटिरहनु भएको छ, हामीले थाहा नपाएको अर्को कुनै बाटो हुनसक्छ यस सरकारी निकायले काम गर्दै गरेको। यो नदीलाई बाग्मती मात्रै नभएर अरू नदीमा अथवा तपाईँहरू त बाग्मती सभ्यतामै हुनुहुन्छ, यो नदीलाई सफाइ गर्न चाहिँ बाग्मती सभ्यता यस संस्थाले के कस्तो कार्य गरिरहेको छ?
हस्, धन्यवाद सरजी। यो आजको यो 600औँ बागमती सफाइ अभियानको 600औँ हप्ताको परिसमाप्त कार्यक्रममा चाहिँ अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको तर्फबाट सहभागी हुने अवसर जुन प्रदान गर्नुभयो, आयोजकलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। वास्तवमा काठमाडौँ उपत्यकाका नदी नालाहरू प्रदूषित भए, त्यो प्रदूषणको केन्द्र भनेको चाहिँ अब पशुपति क्षेत्र कसरी सफा राख्नु भन्नेबाट नामै पहिला त्यसरी सुरु भएर चाहिँ 51 चैत्र 28 यसको। त्यस पछाडि त्यो पशुपति क्षेत्र वातावरण सुधार गर्नलाई त ढलको निर्माण गर्नुपर्ने रहेछ। ढल मिसिएर छ, ढल चाहिँ नदीमा मिसाउनु नदियो भने हुने रहेछ भनेर चाहिँ अनि चाहिँ त्यस पछाडि चाहिँ बागमती ढल चाहिँ त्यसको नाम चाहिँ परिवर्तन भएर चाहिँ ढल अहिले पनि ढल आयोजना भनेर चाहिँ कतिपयले चिन्नुहुन्छ। 52 सालमा चाहिँ मङ्सिर 6 गते त्यसरी चाहिँ यो सुरु भएछ। अब होइन, यो त बागमतीको मात्रै ढल सफा गरेर त हुँदो रहेछ, नदी त थुप्रै रहेछ काठमाडौँमा, त्यस कारणले यो त अब सबै उपत्यकाकै गर्नुपर्ने छ। एकीकृत विकासको कन्सेप्टबाट 65 साल आएर चाहिँ यो एउटा गठन आदेश संक्षेप हो, हाम्रा चुनौती के छन्, गर्नुपर्ने कामहरू के छन्, गरेका कामहरू के छन् र सरकारवालाहरू निकायसँग चाहिँ हाम्रो अपेक्षा के हो त भन्ने पनि मैले चाहिँ लिएर आएको थिएँ। यो परिसंवाद भावनाले यो हिसाबमा चाहिँ भयो, क्वेसन एन्सरको हिसाबमा भयो। हस्, धन्यवाद।
धन्यवाद सर। त्यसलाई फेरि जोडौँला। अझै मैले खोजेको प्रश्नको उत्तर आइपुगे जस्तो लागेको छैन। एउटा ड्याम बनेको छ, त्यसले बागमतीलाई सुक्खायाममा के रसिलो बनाउँछ।
मेरो त फेरि कस्तो नराम्रो बानी भन्दाखेरि उताको हल्ला आएपछि यताबाट बोल्नै नसक्ने क्या, कि त उताको सुन्न पाउनु पऱ्यो हामीले, कि त हाम्रो सुन्न सक्नु पऱ्यो यहाँहरूले है। अलिकति म अलिक पृथक ढङ्गले म जान्छु। मैले कसरी सुरु गरेँ भन्दाखेरि म एउटा आर्किटेक्चर इन्जिनियरिङको विद्यार्थी। 2001 सालमा नेपाल फर्केपछि पुल्चोक इन्जिनियरिङ क्याम्पसमा पढाउन थाल्दाखेरि नदी सभ्यता, नदी भनेको समाजको ऐना हो भनेर पढाउने मान्छे म। त्यही नै पढेर आएको मैले त्यही नै पढेर आएको विदेशबाट। सभ्यता, मानव सभ्यताको विकास नदीको किनारा किनारा, नदी जहाँ जहाँ छ, त्यो नाइल नदी किन नहोस्, इन्द्र नदी किन नहोस्, बागमती नदी किन नहोस्, यो नदीको जुन जहाँ जहाँ नदी छ त्यहाँ मानव सभ्यता हुने र समाज कस्तो छ भन्ने प्रतिबिम्बको रूपमा नदी हो। हाम्रो समाज कस्तो छ भन्दाखेरि बागमती हेरे पुग्छ भन्ने हामी सबैलाई लाग्छ, हो पनि। बागमती दूषित छ, त्यसको अर्थ हामी समाज, व्यक्ति, हामी संस्था, हामी सरकारी निकाय, हामी निजी भएर गरिरहेको त्यो दूषित भएको कारणले हाम्रो बागमती कतै दूषित भएको होइन भन्ने कुरा गरिरहँदाखेरि 6 वर्ष त्यहाँ काम पढाइरहेको थिएँ। अनि एउटा चाहिँ मलाई आयो, तिमी फोहोर मैला व्यवस्थापन स्रोत परिचालन केन्द्रमा जिएम खाली छ, त्यहाँ जानु पर्यो भन्यो। ओ, यो त साँच्चै बागमती यस्तो फोहोर छ, के गर्न सकिन्छ कि भन्ने लाग्यो। अनि मैले आमा बुवालाई भने त्यहाँ त यसरी जिएम छ, त्यहाँ छोरीलाई त्यहाँ प्रोफेसर बनाइरहेको, डक्टर बनाए, इन्जिनियर बनाए, कहाँ फोहोरमा गएर काम गर्न जान्छु भने चाहिँ विषयवस्तुभन्दा साह्रै परको विषय थियो। भनेपछि सजिलो काम त जसले पनि गर्छ नि, गाह्रो काम त गर्ने हो नि भन्ने हिसाब जाँदाखेरि हाम्रो मन्त्रीज्यूहरू, स्थानीय विकास मन्त्रालय अन्तर्गत पर्थ्यो त्यो संस्था, सानो संस्था, तबेला हाउस जस्तो थियो, त्यहाँ गएर काम गरेर रहँदाखेरि मन्त्रीज्यूहरूले भन्थ्यो, कस्तो कस्तो मान्छेहरू, कस्तो कस्तो मसलदार मान्छेहरू त्यहाँ चिसो डम्पिङ साइटको कुराहरू बढी ठोकिन आउँथ्यो। प्राविधिक सहयोग केन्द्रको रूपमा रहेको नगरपालिकाहरूलाई सहयोग गर्ने, फोहोर व्यवस्थामा सहयोग गर्ने निकायको रूपमा भन्दाखेरि कस्ता कस्तालाई त हामीले ठिक लगाएँ, कस्ता कस्ता पुरुषहरूलाई ठिक लगाएँ, यो महिला त्यो पनि भर्खरको, त्यो मैले 2067को कुरा गरिरहेको छु। असार फागुन 6 गते म त्यहाँ जोइन हुन गएको र त्यो महिलालाई त हामीले पिएचडी गरेको छ त त्यसले ठुलो ठुलो बन्न सक्छिन्, भर्खरको जस्तो छ, कस्ता कस्तालाई तल लाउँछु, उसलाई त तल लगाइहाल्छिन् भन्ने थियो है।
हामी पृष्ठभूमिमा गयौँ, यसले हामीलाई समय अलिक खर्च गर्छ। मेरो प्रश्न चाहिँ थियो, यसरी सफाइ गरिरहँदा हामीले भोग्नु परेका चुनौतीहरू के छन् र यसमा हामीले नागरिक अथवा सरकारसँग के अपेक्षा राख्दछौँ?
चुनौती अब सबैभन्दा पहिले भोलिन्टियर भनिरहेको छौँ। भोलिन्टियरको पाटो सेकेन्डमा हुन्छ भने सरकारी निकाय हामी छौँ। अहिले फोहोर मैला व्यवस्थापन ऐन 2068ले स्थानीय तह त्यो फोहोर मैला व्यवस्थापन जिम्मेवार निकाय हो भनेर भनिरहेको अवस्थामा पहिलो जिम्मेवारी उहाँहरूको हुन्छ। पहिलो भोलिन्टियर भनेको त भोलिन्टियरले आउने हो, उहाँले आफ्नो समय खर्च गरेर आउने हो। उहाँहरूले यतिसम्म ल्याइदिनु भयो, उहाँलाई हामी धन्यवाद गर्छ। चुनौती भनेको के रह्यो भन्दाखेरि हामी बजेट खर्च गर्ने, भर्खर हाम्रो इन्जिनियर साहबले थुप्रै भन्नुभयो, त्यो बजेट सदुपयोग ठ्याक्कै भएको छ कि छैन, ठाउँमा परेको छ कि छैन, त्यो हामीले बागमती साक्षी राखेर मम भनेर भन्न सक्नु पऱ्यो। एउटा चुनौती। हामी बजेट खर्च गर्ने हिसाबमा मात्र गइरहेका हुन्छौँ, त्यसले प्रतिफल के दिन्छ भन्ने थाहा छैन। त्यो बजेट पनि ठिक ठाउँमा पऱ्यो कि परेन त्यो हामी हेर्दैनौँ। खर्च बजेट लागेको खर्च गर्नु पऱ्यो, जसरी पनि खर्च गर्नु सक्यो, त्यो एउटा चुनौती भयो। दोस्रो चुनौती भनेको त्यो हामीले बागमती सफा गरिरहँदाखेरि ढल सरकारले नै गर्नुपर्छ। हामीले फोहोर सोलिड वेस्ट चाहिँ व्यक्तिले टिप्न सक्छ होला, अभियानकर्ता साथीहरूले टिप्न सक्छ, तर ढल बनाउने काम अभियन्ताकर्ताहरूले नसक्ने भएको हुनाले सरकारी निकायले यसलाई चुस्त दुरुस्त रूपमा सरकारी लोन एउटा एडिबीसँग लोन लिएर त्यत्रो रकम लिएर हाम्रो हरेक बच्चा जन्मिने बित्तिकै हाम्रो झन्डै झन्डै 30,000 कि 25,000 ऋण पर्छ, एक लाख ऋण टाउकोमा जन्मिने बित्तिकै पर्छ भन्दाखेरि त्यस्तो ऋण लिएर नेपाल सरकारी ऋण लिएर बनाइरहेको त्यसको सदुपयोग भयो कि भएन भने हेर्ने जिम्मेवारी पनि हामीले अब अभियानकर्ताहरूले लिनुपर्नेछ। अब म जहिले पनि फोहोर सफा गर्ने ठाउँमा परिरहेको छु, कहिले देखिने फोहोर सफा गर्ने ठाउँमा, कहिले आर्थिक क्षेत्र फोहोर सफा गर्ने ठाउँमा बनाएको छ। मैले उहाँले भर्खरै भन्नुभएको छ, सबभन्दा अझ फोहोर ठाउँमा सफा गर्ने ठाउँमा अहिले छु भन्दाखेरि त्योसँग यो कता न कता छ। यसरी देखेको चिजलाई हामीले समाजको एउटा जिम्मेवार निकायले, जिम्मेवार व्यक्तिको हैसियतले देखेको चिजलाई स्पष्ट रूपमा कुनै बम नबङ्ग्याइकन गरिरहँदाखेरि प्रहार हुनसक्छ, विभिन्न ठाउँबाट हुनसक्छ, तर त्यसमा अटल भएर गऱ्यो भने बागमती हाम्रो सफा हुन्छ, सफा हुनुपर्छ, हामी गर्न सक्छौँ भन्ने म एउटा दृढ विश्वास राख्ने व्यक्ति हुँ।
समुच्च बागमतीलाई सफा गर्नु त हाम्रो उद्देश्य छ, तर तपाईँ एउटा नगरपालिकाको प्रमुख भएका कारणले आफ्ना सीमितताहरू पनि छन्। तपाईँको नगरपालिकाले बागमतीलाई कहाँदेखि कहाँसम्म छुन्छ अनि त्यहाँसम्म सफा गर्नलाई नगरपालिकाले के कस्तो भूमिका निर्वाह गरिरहेको छ?
धन्यवाद सरोज घिमिरेज्यूलाई। आज यो बागमती सफाई महाअभियान 600 हप्ता पुगिसकेको छ। यसको आज संवाद परिसंवाद कार्यक्रमका सम्पूर्ण उपस्थिति र विशेष गरेर बागमती सरसफाइ अभियानमा जुट्नुहुने सम्पूर्णलाई मेरो नमस्कार, सम्पूर्णलाई जय नेपाल। 25 वर्ष अगाडि मेरो घर करिब करिब बागमतीको छेउमै हो। 25 वर्ष अगाडिसम्म त्यो बागमतीमा हामी नुहाउँथ्यौँ पनि, त्यहाँको पानी खान्थ्यौँ, त्यहाँ वरिपरि भएका खेती हुँदाखेरि बिउ त्यहाँको खेतालाहरूले लिएर खाने पानी त्यही बागमती नै थियो। अहिले हामी यहाँ जनप्रतिनिधि भएर आयौँ। अहिले 2 वर्ष अगाडि आउँदा र यो अहिले जुन 600 हप्ता मनाइराख्दाखेरिको अगाडिको 2070को त्यो बेलादेखि कुन नेतृत्व हो त्यो, त्यसले चाहिँ एउटा यस्तो ठुलो गल्ती गर्यो कि महानगरदेखि लिएर सम्पूर्ण चाहिँ ढल चाहिँ बागमतीमा मिसाउने निर्णय गरायो। त्यो सबैभन्दा ठुलो गल्ती। त्यो इन्जिनियरिङदेखि नेतृत्व को थियो, नत्र महानगरमा सम्पूर्णको घरमा सेफ्टी ट्याङ्की थियो। त्यो सेफ्टी ट्याङ्की मार्फत महानगरको ट्याङ्कीले लगेर त्यसलाई मिर्काउने गर्थ्यो। त्यहाँबाट सुरु भयो तपाईँको त्यो बागमतीमा सेफ्टी ट्याङ्की मिर्काउने। र अब त्यसको विकल्प यहाँ सुमित्राजीले भन्नुभयो, त्यसको विकल्पै छैन, काठमाडौँवासीलाई विकल्पै छैन फोहोर मिर्काउने ठाउँ। एउटा यो मूलपानीमा थियो, त्यहाँबाट विकल्प नभएपछि अवश्य पनि काठमाडौँवासीहरूले त्यही बागमतीको छेउमै लगेर फोहोर मिसाउने टेकुदेखि लिएर हामीले त्यहाँ देख्यौँ। त्यो ठुलो गल्ती त्यहाँबाट सुरु भयो। त्यहाँपछि यस्तो महाअभियान त अब यो बागमती सरसफाइ महाअभियान सुरु भयो। त्यहाँबाट सचेत हुँदै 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 अहिले यो स्थितिमा आएको छ। हामी जनप्रतिनिधि भएर आएको 2.5 वर्ष पुग्यो र हामीले चाहिँ के गर्न थाल्यौँ भने अब अगाडिको हामी पनि अभियन्ता भएर धेरै अगाडिदेखि हामी पनि लागिरहेका परेका छौँ। 15-20 वर्षदेखि यहाँ बुढासैनी मैत्री समाज लगायत त्यहाँ मितलेली हाम्रो 5-6 वटा अभियान त्यहाँ पनि छ गोकर्णेश्वरमा सुन्दर जल। यो बागमती एउटा सभ्यता हो, यो नदी जोगाउनुपर्छ भन्ने सम्पूर्ण यो फेरि कस्तो छ भने हामीले हेर्दाखेरि जनप्रतिनिधिलाई मात्रै नगरपालिकाले मात्रै गर्ने होइन, सम्पूर्णको जिम्मेवारी। नगरपालिकाले उठाउँदै गर्ने गर्दै गर्ने अनि लगेर चाहिँ फोहोर चाहिँ नदीमा फ्याल्ने। अहिले पनि हामी फोहोर कहाँ मिसाउँछ त? तपाईँ हामी बिहान को सेफ्टी ट्याङ्कीमा गएको फोहोर कहाँ जान्छ? जाने बागमती। अहिले पनि हामी त कुरिरहेछौँ, बाहिरको प्लास्टिकहरू के अरे तानिरहेछौँ, तर त्यहाँको हेर्नु त त्यो पानी शुद्ध छ छैन नि। त्यस कारण नगरपालिकाले एउटा नियम अस्ति हामीले 7980मा नियममा 1 नम्बर, 2 नम्बर, 3 नम्बर र 4 नम्बरवटा भनेको मेन उद्गम स्थल सुन्दरीजलको बागद्वारबाट निस्किने पानीको 1 नम्बर भनेको सुन्दरीजल, नयाँपाटी, बालुवा र गोकर्णसम्म चाहिँ यो अहिले बागमती अधिकार सम्पन्नले ढलाएको छैन। त्यो चाहिँ ढलमुक्त क्षेत्र भनेर घोषणा गरेको छ। हामी त्यहाँ ढल हाल्नु दिँदैन, सबैको सम्पन्न लिँदा त्यहाँनिर चाहिँ सेफ्टी ट्याङ्क हुनैपर्छ भन्ने निर्णय छ। अहिले हामीले त्यसरी चाहिँ निर्णय गरेर अगाडि बढेको छौँ। र अब त्यहाँनिर विकल्प के छ? अब मलाई पनि थाहा छैन त्यो सेफ्टी ट्याङ्कीको ट्याङ्कर मगाउन साथ आउला भनेर 1 करोड छुट्टाएको, त्यो त यहाँ बन्दै बन्दो रहेछ। त्यो बनाउन त इन्डिया गएर बनाएर त्यो ट्याङ्कर ल्याउनु पर्ने छ। अहिले भर्खर धेरै भएको छैन, 2 महिना अगाडि हामीले 65 लाखको त्यो ट्याङ्कर ल्याएको छु, त्यो सक्सन मेसिन, त्यो चाहिँ पिआइडी र हाम्रो दुईजनाको समन्वयमा नगरपालिकाले ल्याएको छ। अहिले हामीले घोषणा के गरेका छौँ भने 1 देखि 4 सम्मको तपाईँहरूले कुनै हालतमा पनि सहायक नदीहरू अघि भन्नुभएको छ, 7वटा सहायक नदीहरू छ, चन्द्रमती, कोलमती लगायतका विभिन्न नदीहरू छन्। त्यो सहायक नदी र यो बागमतीमा तपाईँहरूले सेफ्टी ट्याङ्कीको फोहोर फ्याल्न पाउनुहुन्न। बरु नगरपालिकाले निःशुल्क यो ट्याङ्कीले फोहोर सफा गरिदिन्छौँ र त्यही गरेर तपाईँहरूले त्यहाँ चाहिँ फोहोर फ्याल्नु चाहिँ तपाईँहरूलाई 25,000 जरिवाना गर्ने र त्यो सेफ्टी ट्याङ्कीको फोहोर चाहिँ नगरपालिकाले उठाउने जिम्मा हामीले ल्याएको छ। एउटा त्यहाँ भएपछि
निःशुल्कै
निःशुल्क, तर फ्याल्ने ठाउँ चाहिँ यहाँ अब यहाँ हाम्रो उत्तम नेपालजी हुनुहुन्छ, त्यो प्रशोधनमै लगेर फ्याल्न पर्ने ठाउँ रहेछ। त्यो फेरि त्यहाँ चाहिँ धेरै दिनको एउटा ट्याङ्कर चाहिँ हाम्रो अब मैले सम्झ कुरा गरिरहेको छु नारायण भण्डारी सरलाई, एक दिनको एक ट्याङ्करसम्म दिने हाम्रो त्यहाँ चाहिँ मलाई लाग्छ एक ट्याङ्करले चाहिँ पुग्ला। र गोकर्णको जति छ त्यसमा चाहिँ अहिले यो बागमती अधिकार सम्पन्न र एडिबीले अर्को पनि प्रशोधन केन्द्र सुरु भइसकेको छ सिलनासबाट। त्यो एरियाको जति छ त्यो वडा नम्बर 4 को चाहिँ त्यो चाहिँ प्रशोधन गरेर आउने पनि राखेको छ। र अहिले हामीले चाहिँ गोकर्णदेखिको गुहेश्वरीसम्म जुन अहिले अधिकार सम्पन्न बागमतीले कोरिडोर बनाएर त्यो जिम्मा मलाई दिनुहोस् भन्यो मैले गएर, पहिला मैले मागेको मलाई दिनु त्यो जिम्मा, अब हामी गर्छौँ यो बागमती सफाइ भनेर हामीलाई उहाँहरूले 3 वर्षलाई अहिले चाहिँ हाम्रो जिम्मा लाउनु भएको छ। त्यहाँपछि नगरपालिकाले के गर्यो, हामीले चाहिँ यो सम्पूर्ण अधिकार चाहिँ नागरिककै हो, यो नगरपालिकाले सहयोग गर्ने ठाउँ हो। त्यसपछि हामीले के गर्यौँ भने यस्तो 5वटा उपभोक्ता समितिलाई जिम्मा दियौँ। अहिले यहाँ हाम्रो ईश्वर पुडासैनी हुनुहुन्छ, हेर्नुहोस् त्यहाँ 600वटा सम्झौता गरेर जापान र नेपालको चाहिँ त्यो साकुरा फुल रोपेर गार्डन बनाएको छ। अहिले यो बागमती सफाइ अभियान यो देख्नुहुन्छ उत्तरवाहिनीको। अहिले फेरि बागमती अधिकार सम्पन्न र एडिबीले योबाट गोकर्णसम्म 2.5 किलोमिटरलाई हाम्रो पहल हामी पनि गरायौँ, यसलाई यस्तै सफा बनाउनुपर्छ भनेपछि अहिले 1 करोडको टेन्डर सुरु भएको छ। अहिले 1 करोडको टेन्डर लागेको छ। र नगरपालिकाको अबको उद्देश्य भनेको 17जना प्राविधिक सहित 8जना बागमती अधिकारको प्रतिवेदन आइसकेको छ। जम्मा 7वटा हल मिसिएको देखियो अहिले गोकर्णदेखि गुहेश्वरीसम्म। त्यसलाई चाहिँ दुईवटा चाहिँ हामीले हटाइसक्यौँ, 5वटाको हटाउन बाँकी छ, यसको चाहिँ सुरुवात हुँदैछ।
धन्यवाद।
धन्यवाद शरणजी। यो 600 हप्ता पुग्नु नै एउटा सौभाग्य नै भन्नुपर्छ। यो म प्रारम्भिक चरणको यो सुरु हुनुभन्दा अगाडिको विभिन्न मिटिङहरूमा रिपोर्टिङ कसरी गराउन सकिन्छ, यसको प्रचार कसरी गराउन सकिन्छ भनेर म आफू पनि सामेल भएको, तर लीलामणि सर जसरी कन्टिन्यू गर्न नसक्नु भएको यसमा क्षमा चाहन्छु आफूले अरू कामका सिलसिलामा भनेर। अब यो यसरी कन्टिन्यू गर्नु नै हाम्रो लागि प्रतिबद्धता भनौँ, जुन किसिमले 600 हप्तासम्म पुग्नु भनेको प्रतिबद्धता नै राम्रो हो। त्यसले गर्दाखेरि अब यो माहौल बनाएको छ, सबै कुरा सफा मात्रै भने समाजमा पनि यसको म्यासेज पुर्याउने कामहरू मिडिया मार्फत पनि भएको छ। यो सुरुवात भएपछि अलिकति लीलामणि सरलाई सुरुमा अलिकति टर्चर पनि पऱ्यो मिडियाहरूबाट चाहिँ, उहाँले त पोलिसी बनाउनु पर्ने कहाँ आफै सफा गर्ने गर्नु भनेर लीलामणि सरलाई अलिअलि भोजपेज पनि भयो। अब त्यो थाहा नपाएको र यसले पनि समाजमा म्यासेज दिन्छ भनेर त्यो नबुझ्नेहरूबाट चाहिँ केही समस्याहरू उहाँलाई पनि सिर्जना भयो होइन। त्यसले गर्दा उहाँले चाहिँ बजेट छुट्याउनु पर्थ्यो, नीति निर्माण गर्नु पर्थ्यो र सबै सरकारी संयन्त्रलाई चाहिँ समन्वय गरेर यो सफा गर्नको लागि चाहिँ भूमिका खेल्नु पर्थ्यो भने त्यो पनि काम गर्नुभयो नगर्नु भएको होइन। तर समाजले चाहिँ जे देख्यो बिहान चाहिँ उहाँ शनिबार सधैँ बिहान सफा गर्नु आउँदाखेरिको दृश्यलाई लिएर टिका टिप्पणीहरू सामाजिक सञ्जालमा उहाँले पनि लिनुभयो। अब यो चाहिँ योबाट म्यासेज जस्तो पहिला बागमती अभियान मात्र थियो, अहिले सहरका सबै नदीहरूमै यसको चाहिँ जुन अब पहिला अभियान थियो, अहिले सबै नदीहरूमा जुन माहौल बनाएको छ त्यसले महाअभियानमा पुर्याएको छ। यो राम्रो सकारात्मक हो। अब मलाई लागेको छ कि जस्तो अब अहिले मेयर साहबहरूको कुरा सुनिसकेपछि यो चाहिँ यो उपत्यकाभित्रका सबै मेयरहरूको बसेर यसलाई सफा राख्नको लागि ढललाई नै त्यो प्रवेश गर्न नदिने र अझ त्यसमा चाहिँ के के गर्न सकिन्छ उहाँहरूले राखेर परिसंवाद गर्ने हो भने हामीले रिपोर्टिङ गर्नमा साथीहरू अझ राम्रो हुन सक्ने देखियो मेयर साहबहरूकै कुरा सुन्दा, किन एक्लै मेयर साहब एक्लैले भइकन यसो त ओभरअल उपत्यका नै हेर्नुपर्ने कारण हुँदा सबै मेयरहरूको चाहिँ परिसंवाद गर्ने भने अझ राम्रो हुन सक्ने देखियो। अब मिडियाको तर्फ मिडियाहरू चाहिँ अलिकति अब सङ्क्रमणमा छन्। मिडियाको धेरै जसो अब संविधानले गर्दा संविधानतिर, अब कहिलेकाहीँ राजनीतिको कारणले गर्दा त्यतातिर, चुनावतिर गर्दाखेरि मिडियाको फेरि फोकस चाहिँ माहौल तात्ता बेलामा मिडियाले अलिअलि चाहिँ त्यसलाई अगाडि बढाउनलाई काम गर्छ। अब माहौल भएन भने मिडिया फेरि आफ्नो आफ्नो धुनमा हुन्छ, मिडियाले गर्न सक्ने कामहरू प्रायः गरेकै हुन्छ। अर्को अब यस्तो महाअभियानले गर्दा अलिकति समाजमा पनि म्यासेज दिने भनौँ, जस्तो मेरो बाबु चाहिँ पाठशाला स्कुलमा पढ्थ्यो, उसले पढ्दा गोजीमा त्यो बाटामा भेटेको अथवा खाएको चिजहरू गोजीमा हालेर घरमा चाहिँ राख्थ्यो। अब स्कुलले सिकायो, स्कुलमा बच्चाहरूलाई सिकाउने हो भने अब स्थानीय तहले पनि त गएर भन्न सक्यो, बच्चालाई बाहिर फाल्न हुँदैन, अथवा उसले घरमा त त्यो म्यासेज दियो नि, त्यही बच्चाले पनि घरको डस्टबिन लगेर फालिसकेपछि फाल्नु हुँदो रहेछ भन्ने कुरा म्यासेजै हो धेरै कुराहरू। र एकचोटि दुईचोटि कहिलेकाहीँ मिस्टेक गर्दा पनि त्यसमा पढ्दै गएपछि भनौँ त्यसको मन मस्तिष्कसम्म पुऱ्याउन सकियो भने, त्यो म्यासेज पुऱ्याउन सकियो भने चाहिँ अलिकति फोहोर कम हुन्छ कि भने। अर्को चाहिँ अब यो अघि नै हाम्रो सुरुमा जुन गीत सुने, कुकुरहरूको चाहिँ साह्रै अब बिहान यसो हेर्दा भिआइपी नै हुनुहुन्छ, कुकुर डोराउँदै जानुभएको हुन्छ, तर उहाँले त्यो फोहोर गर्छ, तर त्यो फोहोर बोक्नको लागि प्लास्टिक अथवा बाहिरतिर त्यता झोला बोकेर गएको हुन्छ। हाम्रोमा झोला बोकेर गएको त देखिँदैन, अब डोर्दै गएको देखिन्छ, तर बाटोमा त्यस्तो फोहोर पनि भेटेको छ। प्रायः त्यस्ता चाहिँ भिआइपी छन्, ती भिआइपीको मन मस्तिष्कमा चाहिँ सहर दिगदार लाग्दछ हाम्रोमा जुन भिआइपी भनिएको अब कमनहरूको त एउटा कुरा होला, उहाँहरूलाई धेरै कुरा थाहा होला, भिआइपीलाई त थाहा छ नि त यो। अनि त्यसमा अलिकति म्यासेज पुऱ्याउन सक्यो भने राम्रो हुन्छ। अब यहाँ आयुक्तजी हुनुहुन्छ, उहाँले अब मैले पनि लामो समय रिपोर्टिङ गरेको बागमती 52 सालदेखि नै रिपोर्टिङ गरेको कारणले गर्दा ऊ बेलामा रिपोर्टर हुँदाखेरि धेरै रिपोर्टिङ गरेँ। अब अहिले बागमतीको सौन्दर्यकरणसम्म आइपुग्दा यसमा अथाह खर्च पनि भइसकेका छ। त्यो खर्चको पनि उचित भयो कि भएन, अथवा त्यो जुन त्यो अधिकार सम्पन्न त्यो उसमा छ त्यसमा पनि धेरै अब राजनीतिक पार्टीकै पदाधिकारीहरू राजनीतिक पार्टीबाटै पठाउने कारणले गर्दा र राजनीतिक सरकार परिवर्तनसँगै त्यसको समितिमा पनि गठन विघटन भइरहेको कारणले पनि त्यसमा पनि अलिकति अप्ठ्यारोहरू परेको छ। यस्तोमा चाहिँ अलिकति अब अख्तियारले बेला बखत चाहिँ सुझाव दिएर हुन्छ, त्यो समितिहरूलाई निरन्तरता दिने र जति कार्यकाल हो त्यो कार्यकाल चाहिँ पुरा गर्न दिने अवस्था चाहिँ त्यो चाहिँ गर्नै पर्छ। नत्र भने त्यो हामी कहाँ चाहिँ तजबिज र तदर्थवाद धेरै नै हाबी भयो। त्यसको निरन्तरताको लागि त कुनै मान्छे नियुक्त भएपछि त 4-5 वर्ष त काम गर्न पाउनु पऱ्यो। त्यो काम गर्दाखेरि नै उसले समस्याहरू हल गर्न सक्छ। त्यस्ता धेरै संस्थाहरू हाम्रो चाहिँ तदर्थवादमा चलेको कारणले गर्दा अप्ठ्यारो भएको छ। र यो चाहिँ अब यो म्यासेज चाहिँ अब चाहिँ अहिले सबै नदीहरूको किनारमा बस्ती बस्ने क्रमहरू बाक्लिँदै गएको छ, बागमती मात्रै होइन, अहिले ठुल्ठुला नदीका किनारमा पनि तर अव्यवस्थित छ। कर्णालीकै तीरमा हेर्नु हो भने त्यत्रो राम्रो पुल छ, पुल पारी गएपछि एकदम फोहोरहरू छ, त्यो फोहोर त ठ्याक्कै त कर्णालीमै खस्यो। त्यहाँ त हरेक नदीहरूमा बस्ती बस्दै जाँदा र त्यहाँ चाहिँ टुरिज्मको चाहिँ अब लोभमा पनि हो चाहिँ अब त्यहाँ रेस्टुरेन्टहरू खोल्ने र त्यसको फोहोर चाहिँ सिधै नदीमा खसाल्ने अवस्था छ। त्यो चाहिँ देशैभर पुर्याउन सक्यो भने यसको अझ सफलता हुन सक्छ। हस्।
क्षेत्रले जुन पनि विकृति र भनौँ न सकारात्मक अभियानहरू छन् अथवा समस्याहरूलाई त पक्कै पनि हेरिराखेको हुन्छ, तर सङ्गठित रूपमा जब त्यसले अभियानको रूप लिन्छ त्यो अभियानलाई उसले पक्कै पनि अब त्यो मुलुकको अघि पनि भयो, कुनै दलीय, अब दलीय त असाध्यै व्याप्त छ, त्योभन्दा बाहिरका जसले मुलुकको अस्तित्व, मैले यो पृष्ठभूमिमा के भन्छु भनेदेखि नेपालकै इतिहासको कुरा गर्दाखेरि, काठमाडौँको इतिहासको कुरा गर्दाखेरि तपाईँले बागमतीलाई हटाएर त काठमाडौँको इतिहास सोच्न सक्नुहुन्न, लेख्न सक्नुहुन्न। म काठमाडौँभन्दा धेरै, मतलब धेरै टाढा त होइन, तर 4-5 वर्षको आउँदाखेरि मलाई के याद छ भने आमाले मलाई बागमतीमा ल्याएर हात समातेर डुबाइदिनु भएको छ, त्यहाँ पानी पर्न थियो। त्यो बेलाको बागमतीदेखि हामीले बागमतीको जुन बागमतीका विचलनहरू भनौँ, त्यसमा आएका फोहोरहरूले अहिले कुन स्वरूपमा पाएको छ एउटा। र मैले चाहिँ नेपालको अघि संस्कृतको जुन संस्कृति, नेपाली संस्कृति र अस्तित्वको प्राण शक्तिको रूपमा बागमतीलाई हेर्ने हो भनेदेखि यसले अरू कुरालाई पनि हामीले जोड्छौँ। त्यो जुन बागमती सफाई एउटा साङ्केतिक कुरा हुन सक्थ्यो, मुलुकलाई भ्रष्टाचारबाट सफाइको पनि अभियान हुनसक्छ। अघि नारा लागिरहेको मलाई अलिकति सङ्कोच लाग्छ कि हात उठाएर नारा हामीले पटक पटक देखाएको छौँ। नेताहरूले अब कहिले नखस्ने प्रजातन्त्र भ्रष्टाचार मुक्त भएर उठाउँछन्, एउटै मञ्चमा बसेर हामीले देखाएको छौँ, हामीले रिपोर्ट गरेका छौँ। तर यसो हेर्दाखेरि कुनै कुरा नेपालमा एकदमै पारदर्शी छ भने के भनेर सोद्धाखेरि पहिलो कुरा सायद भ्रष्टाचार नै सबभन्दा पारदर्शी छ कि भन्ने कुरा आउँछ। त्यसैले त्यो सङ्कोच चाहिँ लाग्छ। तर यसलाई कसरी हेर्नु, त्यसैले मलाई भनौँ न, मैले पहिलोपल्ट बागमती सफाइमा सायद 2000तिर बसन्त चौधरीजीको उहाँ मेम्बर सेक्रेटरी हुँदाखेरि उहाँले भन्नुभयो मलाई म गर्न चाहन्छु, हुन सकेन तर एउटा चाहना, त्यसको आवश्यकता त्यो बेलादेखि महसुस गरिएको रहेछ। र अहिले आएर गोविन्द टन्डनजीको म आफ्नो हिसाबले सोचबाट अहिले त्यसले अभियानको रूपमा लागेको छ। तर अलिकति क्रिटिकली गर्दाखेरि म एउटा कुरा मात्रै भन्छु, अघि उहाँले पनि भन्नुभयो रिसोर्स कन्स्ट्रेन्ट, यसमा यो अभियान हो, भोलिन्ट्री पार्टिसिपेसन हो। यसमा नोडल एजेन्सी के त? यसको नोडल एजेन्सी जसले त्यसको नीति र कार्यक्रमहरू तय गर्छ, र अर्को त्यो नोडल एजेन्सी त्यसलाई डिजाइन कसले गर्छ, अभियानलाई डिजाइन कसले गर्छ र त्यसको एकाउन्टेबिलिटी कसको, यो कुरा मलाई लाग्छ यो कुरालाई हामीले आज मिडियाको रूपमा मैले त्यसलाई क्रिटिकल्ली अथवा एउटा सजेस्टिभ रूपमा भन्न जाँदाखेरि त्यो दुईवटा कुरा त्यो भयो भनेदेखि मलाई लाग्छ। र अर्का दुनियाँका अनेक मोडलहरू छन्, नदीहरू सफा भएका छन्, नदीहरू फोहोर भएका छन्। मेरो एकजना असाध्यै उहाँ आध्यात्मिक व्यक्ति हुनुहुन्छ,
प्रस्थानको अन्तिम बिन्दु पनि हो र हामीले पिउने अन्तिम घोडको पानी पनि नदीकै हो। हरेक यात्राको सुरुवात पहिलो पाइलाबाट हुन्छ। करिब 12 वर्ष अगाडिको स्मरण यहाँले गराइदिनु भयो। म अबको क्रममा यता मेयर साहब उपेन्द्र कार्कीज्यूतर्फ आउँछु। यो अभियानले गरेको काम नगरपालिकाको लागि कस्तो लागिरहेको छ? यो त नगरपालिकाको काम हो, किन यी स्वयंसेवी व्यक्तिहरू तातेका हुन् लागिरहेछ अथवा हामीलाई सघाउ पुगिरहेको छ? यहाँको नगरपालिकाले कुन दृष्टिकोणले हेरेको छ?
सबैलाई विशेष गरी यसको अभियान महाअभियानको सुरुवात गर्ने आदरणीय निलम सर लगायत अन्य सारा व्यक्तित्वहरू जसले यसको सुरुवात गर्नुभयो र नेतृत्व गर्नुभयो उहाँहरूलाई हार्दिक बधाई भन्न चाहन्छु। 600औँ हप्तामा हामी आज आइपुगेका छौँ। अभियानबाट महाअभियानमा हामी चाहिँ पुगेका छौँ। यसको मूल नारा नै स्वच्छता मेरो पहिचान, सफाइमा मेरो योगदान। हाम्रो नदी प्रदूषित हुँदै गएको छ। हाम्रो सभ्यताको धरोहर बनेको परिचयात्मक एउटा बाग्मती नदी आज त्यो प्रदूषित हुँदा अघि सरले भन्नुभयो जस्तो हामी सबैको स्वाभिमानमा चोट पुग्ने अवस्था भएको छ। धार्मिक आस्था राख्ने व्यक्तिहरू मर्माहित भएका छन्। अघि तपाईँले यहाँ उल्लेख गर्नुभयो जस्तै आर्यघाटमा गएर पानी असाउने अवस्था छैन, त्यहाँ हामी स्नान गर्नुपर्ने हो, हामी आर्यघाटमा आइसकेपछि त्यो अवस्था छैन। यसले कुरूपता थपेको छ। यो सबै अवस्थाबाट बढ्दै गर्दाखेरि जुन यो अभियान सुरु भयो, मैले यहाँलाई भन्छु यो त हामी काहीँ न काहीँबाट यो सुरु हुनुपर्ने थियो। सुरु हुनका लागि नेपाल सरकारले केही इनिसिएटिभ अलरेडी सुरु गरेकै हो, जस्तो सर अघि नै हुनुहुन्छ। यो अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको निर्माण गरेर यसको सुरुवात संस्थागत रूपमा पनि भएको थियो। तर त्यसले काम गर्दा गर्दै पनि जनस्तरबाट सहभागिता र सहयोगको जुन एउटा अपेक्षा यो नदी सफाइमा थियो त्यो चाहिँ कता कता अल्मलिरहेको थियो। त्यसलाई यसले चाहिँ टोटल्ली कभरअप गरेर सपोर्ट गरेर यो गरेको छ। तपाईँको प्रश्नमा ठ्याक्कै आउँदाखेरि चाहिँ स्थानीय सरकारहरूको अहिले हामी चाहिँ यो जतिखेर यो अभियानहरू सुरु भयो, जतिखेर यो चाहिँ तपाईँको चाहिँ यो अधिकार सम्पन्न बागमती सभ्यताको एउटा चाहिँ संरचना हामीले बनायौँ, त्यतिखेर नेपाल एकात्मक राज्य प्रणालीमा थियो। तर हामी अहिले सङ्घीय र तीन तहको सरकारको संरचनामा गएका छौँ। यो जाँदाखेरि भूमिकाहरू यो जिल्ला विकास समितिले लिने थियो होला, गाउँ विकास समितिहरूले लिने थियो होला, केन्द्रीय सरकारले लिने थियो होला। तर अहिले चाहिँ यो चाहिँ जिम्मेवारीका कुराहरू पनि केही फेरबदल भएका छन्। यो गर्दाखेरि चाहिँ निश्चित रूपमा तल्लो तहको जिम्मेवारी नदी संरक्षण लिने समयमा संविधानको पनि हाम्रो ऐन कानुनले सबै प्रष्ट व्याख्या गरेका छन् र अझ नजिकको सरकार भएको भएर उसको ध्यान त्यसमा अवश्य जानै पर्ने हो। सरकारको हिसाबले, एउटा इन्स्टिट्युसनको हिसाबले पालिकाहरूको सबैको भूमिकालाई हामीले अगाडि बढाएर लिएर जानु नै छ, त्यहाँ हामी भूमिका खेलि पनि रहेका छौँ। तर जनस्तरको सहभागिता हामी जति बढाउन सक्छौँ, यस्ता अभियानहरूलाई जति सार्थक रूपमा अगाडि बढाउन सक्छौँ, त्यसले यसलाई चाहिँ चाँडो, प्रभावकारी र सबैको सहभागिता ओनरसिप हुने गरी चाहिँ यस्ता अभियानहरू सफल हुन सक्छन् र यसले त्यही बाटो चाहिँ समातिरहेको अनुभव गरेको छु र म त्यसमा खुसी छु।
धन्यवाद सर। यो भन्नेका लागि यो आफै पनि उत्तर हो। अर्कातिर नदी किनारमा बाटाहरू पनि बनेका छन्, काहीँ बगैँचाहरू पनि बनेका छन्, कति सरकारी स्तरबाट, कति स्थानीय तहबाट, कतिपय स्थानीय नागरिकबाट पनि बनेका छन्। त्यो पनि हाम्रो सभ्यताको एउटा उपलब्धि मान्नुपर्छ। तपाईँ त लामो समयसम्म एकातिर ब्युरोक्रेसी अथवा कर्मचारीहरूको प्रमुख भएर पनि बस्नुभयो, जहाँ त आदेश दिँदाखेरि हुन्थ्यो। अर्कातिर अभियानमा पनि यसरी आउनु भएको छ, यहाँ त आदेश हुँदैन होला, अनुरोधले हुन्छ होला। त्यसैले त्यतापट्टि सरकारी काम र अभियानमा के अन्तर हुँदो रहेछ अनि अहिलेसम्म हामीले बागमतीमा के कस्ता उपलब्धिहरू पाएका छौँ यो सफाइ अभियानमा, यसलाई जोगाउन के सोच्नु भएको छ?
हस्, धन्यवाद। खासमा हामीले क्वान्टिफाई गर्दाखेरि, परिमाणात्मक हिसाबले कुरा गर्दाखेरि हामीले यो ठोस फोहोर उठाउने काम र यसलाई राष्ट्रव्यापी बनाउने अभियानलाई राष्ट्रव्यापी बनाउनेमा चाहिँ हामी सफलै छौँ भन्छु मैले। त्यो हिसाबले जनचेतना जगाउने हिसाबले पनि विद्यालय तहमै पुगेर थुप्रै विद्यालयहरूमा हामी प्रशिक्षण पनि गऱ्यौँ, त्यो हिसाबले पनि हामी सफलै छौँ। अब हामीले चाहिँ गर्न नसकेको अहिले पनि हामीले हाम्रो अभियानबाट जनताले पब्लिकले अपेक्षा गरेको तर हामीले डेलिभर गर्न नसकेको विषय चाहिँ ढलकै कुरा हो। त्यो तपाईँले अघि पनि भन्नुभयो, जुन चाहिँ यो भोलिन्टियर अभियानले गर्न सक्दैन। अघि यहाँ कुरा पनि आयो, अब त्यहाँ एडिबीको लोनबाट थुप्रै पैसा खर्च भएको छ। जुन बेला म चाहिँ पावरमा थिएँ त्यो बेला उहाँहरू ढल बिछ्याउने काम गर्दै हुनुहुन्थ्यो।
अनि ढल बिछ्याउने कामहरू चाहिँ बिचबिचमा अवरुद्ध भएको रहेछ। हामी बाग्मती सफाइमा आएपछि चाहिँ हरेक इन्जिनियरलाई मैले अब यो तपाईँले तपाईँको दैनिक काम चाहिँ कामको रिपोर्टिङ गर्नुपर्छ भन्ने बनाएर पनि त्यसलाई चाहिँ अब त्यो ढल बिछ्याउने कामलाई चाहिँ अगाडि बढाइयो। तर पछिल्लो कालखण्डमा चाहिँ त्यो अलिकति अब उत्तरदायित्वपूर्ण ढङ्गले काम गराउने वातावरण चाहिँ नबन्या हो कि, काम गरे पनि हुने नगरे पनि हुने भन्ने जस्तो हो कि। अब अहिले निमित्त आयोजना प्रमुखले भन्नुभयो यो संस्था अस्थायी छ। गत वर्ष चाहिँ म्याद सकियो, अब यो संस्थाको म्याद थप्ने क्याबिनेटको बैठक बसेन, म्याद थपिएन, ल हामी त कोल्याप्स हुने भयौँ भनेर गुनासो गर्नुभयो। अनि ल के भएको भनेर सोधखोज गरेर म्याद थपाउनेसम्म कामहरू चाहिँ अलिअलि हामीले पनि पहल कदमी लियौँ। त्यसकारण अब यो त्यतिखेर म त्यहाँ भएको बेलामा मान्छेहरूले पोलिसी बनाउने तपाईँ किन नदीमा जाने भनिरहनुहुन्छ, उहाँहरूले भनिरहनुहुन्थ्यो, आज पनि भनिरहनुहुन्छ। थापाजीले त्यो प्रसङ्ग पनि उठाउनु भयो। यो अहिले बागमतीमा मात्रै ढल बिछ्याउने थियो, त अरू नदीमा ढल बिछ्याउने कार्यक्रम चाहिँ म आफै पदमा भएको बेलामा अर्थ मन्त्रालयमा मैले नै पहल गरेर राखेको, एउटा मात्रै नदी सफा गरेर हुँदैन भनेर। त्यसपछि यो संस्थालाई स्थायी बनाउनु पर्यो, अलिकति संस्थागत संरचना बनाउनु पर्यो भनेर पनि लाग्यो। पार्लियामेन्ट थिएन, अनि संविधान सभा बन्यो एकपटक। संविधान सभा म चाहिँ पावरमै भएको बेलामा संविधान सभाको म्याद सकियो, अर्को संविधान सभाको चुनाव गराइयो, अनि संविधान सभाले संविधान जारी नगर्दै मैले चाहिँ मेरो म्याद पनि सकियो। त्यसकारण पोलिसी बनाउने वातावरण चाहिँ थिएन त्यहाँ। पोलिसी बनाउनलाई पार्लियामेन्ट, सरकार, त्यसको ध्यान चाहिँ सबै अर्कोतिर थियो। त्यो अवस्थामा चाहिँ त्यहाँ धेरै ठुलो पोलिसी इन्टरभेन्सन गर्न सकिने अवस्था थिएन। कार्यक्रमको हिसाबले चाहिँ अत्यधिक इन्टरभेन्सन गरे हो। आज पनि त्यो कार्यक्रम इन्टरभेन्सन त्यतिखेर गरेको कार्यक्रमले अहिले नतिजा नदिइरहँदाखेरि अहिले चाहिँ म बाहिर आएको बेलामा चाहिँ त्यति धेरै पहिला जस्तो काम गर्दैन। नेपाल चाहिँ अलिक पावर सेन्ट्रिक मुलुकै हो। शक्तिमा बसेको मान्छे पूजा गर्ने, उसले भनेपछि जे पनि माग्ने, दौडधुप गरिरहने, अनि अब शक्तिमा छैन भने चाहिँ यसको के छ भनेर हेर्ने, अनि त्यसलाई चाहिँ पन्छ्याइदिने प्रवृत्ति हामी कहाँ छ। त्यो कारणले गर्दाखेरि अहिले सरकारी संयन्त्रमा गएर हामीले चाहिँ मैले मेरो पुरानो विरासत प्रयोग गरेर हुने कामहरू अलिअलि सानातिना कामहरू हुन्छन्, ठुलै पोलिसी इन्टरभेन्सन चाहिँ हुँदैन, भइरहेको छैन। अहिले हामीले देखेको चुनौती भनेको चाहिँ ढलकै हो। ढलको अहिले जुन काम गरिरहनु भएको छ सायद त्यो चाहिँ अब ढलले काम गर्दैन कि भन्ने लागिरहन्छ मलाई चाहिँ। म प्राविधिक मान्छे होइन। 27 किलोमिटर लामो स्ट्रेचमा एउटै ढल बनाएर तल लगेर अनि सबै चाहिँ त्यसको ट्रिटमेन्ट प्लान्टको एउटै ट्रिटमेन्ट प्लान्ट बनाउने भन्ने कुराहरू गरिरहनुहुन्छ। अनि एजेन्सी पनि अब त एकदमै धेरै भए, एकदम चुनौती चाहिँ त्यो अन्तर निकाय समन्वयको छ। यो ठोस फोहोरमा त्यो ठोस फोहोरको व्यवस्थापनमा चाहिँ अब नगरपालिकाहरू, उपत्यकाका थुप्रै नगरपालिकाहरू छन्, कोसँग कुरा गर्ने? अनि अब यो त नदी त एक ठाउँको ठोस फोहोर पशुपतिमा फालेको ठोस फोहोर चाहिँ ललितपुरसम्म पुग्छ, कागेश्वरी मनोहराको यहाँ बागमती के अरे काठमाडौँमा आउँछ, किर्तिपुरसम्म जान्छ फोहोरहरू। यो स्थानीय सरकारहरूको बिचमा चाहिँ समन्वयको अभाव चाहिँ छ। हुन त काठमाडौँ महानगरपालिकाले समन्वय गर्ने भनेको छ, खालि त्यहीँ उठाएको फोहोर ट्रकमा थन्क्याएर लैजाने बाहेक त्योभन्दा धेरै चाहिँ प्रभावकारी समन्वय हुन नसकेका कुराहरू छ। त्यो अहिले हामीलाई खड्किरहेको। अब हामी चाहिँ यसलाई हाम्रो अभियानलाई कसरी त्यो कामहरूमा चाहिँ हामी सहयोगी हुन सक्छौँ अथवा के गर्न सक्छौँ भन्ने हामीलाई लागिरहेको। कहिलेकाहीँ चाहिँ खर्च गलत ठाउँमा गइरहेछ कि भन्ने लागेको हामीलाई चाहिँ एउटा लागेको खर्च अर्को चाहिँ यो ड्याम पनि हो। माथि ड्याम बनाएको छ पानीको बहाव बढाउन भनेर, भूकम्पीय जोखिम भएको ठाउँ हो, कस्तो ड्याम बनाएको छ, अब त्यो चाहिँ भोलि त्यो भत्क्यो भने चाहिँ के हुने हो, काठमाडौँ त्यसै पनि इनन्डेटेड छ। त्यस कारण यत्रो यो खोँच भइरहेको ठाउँमा खोँचमा जमिन मुनि पानी जम्मा गऱ्यो भने, जमिनको सतहमा पानी जम्मा गऱ्यो भने भत्केर जाने डर पनि हुँदैन, रिचार्ज पनि हुन्छ, त्यसका धेरै फाइदा पनि छन्। लागत पनि दशांशमा बन्छ। तपाईँ ड्याम बनाएर पानी जम्मा गर्ने दशांश लागतमा पोखरीमा पानी जम्मा हुन्छ। त्यो काम नगरेर विदेशीको ऋण लिएर अब ढाप ड्याम त बनाइसक्नुभयो, नागमती बनाउन खोजिरहनु भएको छ। हामीलाई त्यो रोक्न पर्ने छ। हामी ज्ञापन पत्र दिन गयौँ मन्त्रालयमा, योभन्दा अगाडिको मन्त्री हुनुहुन्थ्यो, अनि त्यहाँ चाहिँ अब प्राविधिक साथीहरूले त्यसलाई चित्त बुझाउनु भएको छैन। हामीले चाहिँ त्यो रोक्नुपर्छ भन्छौँ। त्यो चाहिँ अब ड्याम स्याम कुरा छोडिदिनुहोस्, तपाईँ बनाउने हो भने तल पोखरी बनाउनुहोस् भनिरहेछौँ। अब हाम्रो अभियानलाई चाहिँ हामी यो ढङ्गले हामी चाहिँ अगाडि एउटा दबाबमूलक ढङ्गले कहाँ चाहिँ खर्चहरू गलत ठाउँमा गइरहेछन् कि तिनीहरूलाई कसरी प्रभावकारी बनाउने भन्ने हिसाबले हामी जानुपर्छ कि भन्ने हामी चाहिँ लागिरहेको, हामी चाहिँ अभियन्ताहरू सरसल्लाह छलफल गरिरहेको छौँ। अर्को एउटा एकदमै ठुलो च्यालेन्ज अब मलाई थाहा भइरहेको, गर्दै नगरिरहेको, अब सरकार पनि विभिन्न बहानाबाजी गरिरहेको अवस्था भनेको नदी किनाराको अतिक्रमित जग्गा चाहिँ त्यसलाई निखन्ने हो। हाम्रा अभियन्ताहरू त कुनै कुनै बेला यो सार्वजनिक जग्गा मिचे भनेर अनि त्यहाँ सफा गर्न जाँदाखेरि हामीलाई आक्रमण गरेर हाम्रो घाइते पनि भयो हाम्रो अभियन्ताहरू। त्यति गरेर पनि हामीले केही सरकारी जमिनहरू चाहिँ सार्वजनिक जमिनहरू जोगाएको छौँ हामीले। तर अब अहिले खोलाका किनारमा बसेका अतिक्रमित बस्तीहरू चाहिँ हामीले उठाउन सक्दैनौँ हामी अभियानको तर्फबाट। त्यहाँ चाहिँ अब सरकारलाई हामी सहयोगी कसरी हुने र सरकारलाई दबाबमूलक काम कसरी जाने भन्ने च्यालेन्ज हाम्रो अगाडि आइरहेछ। अनि यो विभिन्न एजेन्सीहरू जस्तै ढल बनाउने काम चाहिँ पिआइडी भन्ने अर्कै निकायले गर्छ, के अरे प्रशोधन केन्द्र बनाउने काम, ढल बिछ्याउने काम चाहिँ उहाँहरूले गर्नुहुन्छ। अनि त्यही नदी किनारमा फोहोर फाल्यो भने चाहिँ दण्ड गर्ने काम चाहिँ नगरपालिकाले गर्छ। अनि नगरपालिकाको कर्मचारी, पिआइडीको कर्मचारी, उहाँहरू तिनैजना लिएर हामी चाहिँ यो नदीको किनारामा हिँड्नुपर्ने, अभियन्तालाई चाहिँ सरकारी कर्मचारीले खोज्दै हिँड्नुपर्ने। आज पनि यहाँ हामीले काठमाडौँ महानगरपालिकाको प्रतिनिधि बोलाएको थियौँ, आउँछु भन्नुभयो, आउनु भएन। अब हामी केही गर्न सक्दैनौँ, हामी अभियन्ता, उहाँहरू के गर्दै हुनुहुन्छ, कसरी गर्दै हुनुहुन्छ, तपाईँ हामी कहाँ सहयोगी हुन सक्छौँ भन्ने खोजिरहेको थियौँ। सहरी विकास मन्त्रालयको पनि प्रतिनिधि बोलाएको थियौँ, सचिव चाहिँ विदेश हुनुहुने रहेछ, निमित्त सचिव अपरेसनमा कता बिरामी भएर जाने रे, उहाँले एकजना सहसचिव खटाइदिनु भएको थियो, मलाई चाहिँ त्यो अपडेट छैन, म आउँदिनँ भनिदिनु। अनि यस्तो गैर जिम्मेवार संरचनाहरू छ, त्यसमा चाहिँ उनीहरूलाई कसरी जिम्मेवार बनाउने? हाम्रो अभियन्ता साथीहरूले बैठक बस्यो कि त्यही भन्नुहुन्छ, सरकारी निकायलाई जिम्मेवार बनाउनु पर्यो कि सर जिम्मेवार बनाउनु? मैले उहाँलाई प्रश्न गर्छु, कसरी जाउँ हामी प्रोटेस्ट गर्न जाउँ भनिरहेको छु। त्यस कारण हाम्रा चुनौतीहरू यिनै हुन् है।
धन्यवाद सर।
ल धन्यवाद।
उहाँहरूसँगको संवाद फेरि अब कुनै समयमा गरौँला, गर्दै जाउँला, कसैको व्यस्तता केही हुन पनि सक्छ।